आज चाहिँ हामीले इन्जिनियरिङ इकोनोमिक्सको बोर्ड इक्जाममा आएको 2019 फलको 4B question गर्न लागेको छ। क्वेसन चाहिँ कस्तो छ भनेपछि चाहिँ a company is considering purchase of second hand computers at the cost of rupees 10,500 भनेपछि यसको ओरिजिनल कस्टलाई हामीले बेस भ्यालु पनि भन्न सक्छौँ। यसको भ्यालु चाहिँ 10,500 रहेको छ। Each with estimated salvage value of rupees 500 and a projected useful life of 4 year भनेपछि हामीले अब यो किनेको कम्प्युटरलाई 4 वर्ष युज गरेर हामीले यसलाई बेच्दाखेरि हामीले चाहिँ रुपिस 500 पाउँछौँ भनेको चाहिँ यसलाई चाहिँ सेल्भेज भ्यालु भन्छ। यो क्वेसनमा चाहिँ हामीलाई एनुअल डेप्रिसिएसन फाइन्ड गर्न भनेको छ। अब एनुअल डेप्रिसिएसन भन्ने बित्तिकै हाम्रो इयरमा हुनैपर्छ हाम्रो टाइम चाहिँ। यदि इयरमा छैन भनेपछि हामीले इयरमा कन्भर्ट गर्नुपर्छ। And book value using declining balance with conversion to straight line depreciation method भनेपछि हामीले यो क्वेसनमा चाहिँ डिक्लाइनिङ ब्यालेन्स र स्ट्रेट लाइन मेथड दुइटै टेबल बनाएर गरेर स्विच गरेर यो क्वेसन सल्भ गर्नुपर्छ। सबभन्दा सुरुमा चाहिँ हामीलाई सेल्भेज भ्यालु चाहिँ अफ रुपिस 500 दिएको छ अनि लाइफ अफ एसेट चाहिँ 4 इयर र ओरिजिनल कस्ट अफ एसेट चाहिँ 10,500 दिएको छ। अब सबभन्दा सुरुमा हामीले गिभन डाटा राख्यौँ र सबभन्दा सुरुमा हामीले चाहिँ डिक्लाइनिङबाट यसको रेट निकाल्छौँ। यसको फर्मुला चाहिँ 1 माइनस एस बाई बी या फिर आई जे लेखे पनि हुन्छ, पावर 1 बाई एन। 1 माइनस हाम्रो salvage value of rupees 500 भयो र ओरिजिनल कस्ट 10,500 र यसको लाइफ चाहिँ 4 इयर। सो यो क्यालकुलेट गर्दाखेरि चाहिँ हाम्रो रेट 10,500 पावर 1 बाई 4 गर्दा 0.533 भनेपछि 53.286% चाहिँ हाम्रो डिक्लाइन भइरहेको छ। So it's nearly equals to 53.3%। अब 5 भन्दा बढी छ भनेपछि हजुरहरूले राउन्ड अप गरेर लेख्न सक्नुहुन्छ। सो अब टेबल बनाऊँ, स्ट्रेट लाइन मेथड लेख्नुपर्छ, मेथड र डिक्लाइनिङ रेट मेथड र हाम्रो यहाँनिर हुन्छ बुक भ्यालु। सो सुरुको फर्स्ट इयरमा हामीहरूको यो दुइटै भ्यालु हुँदैन र बुक भ्यालु हामीहरूलाई चाहिँ 10,500 दिएको छ। सबभन्दा सुरुमा चाहिँ अब हामीले स्ट्रेट लाइन मेथड युज गर्नु पर्यो। अब स्ट्रेट लाइन मेथडको फर्मुला चाहिँ हाम्रो के छ भनेपछि यहाँनिर लेखेँ है मैले चाहिँ, हाम्रो original cost I salvage value S by number of years राख्नुपर्छ। सो यहाँ चाहिँ हाम्रो नम्बर अफ इयर्स चाहिँ अब 4 3 2 1 को रेटले डिक्रिज हुँदै जान्छ। सो सुरुमा क्यालकुलेट गरौँ अब है। ल सुरुमा चाहिँ हाम्रो ओरिजिनल कस्ट 10,500 सँगसँगै क्यालकुलेट गर्दै जानु होला। स्ट्रेट लाइन मेथडबाट चाहिँ हाम्रो डेप्रिसिएसन फर्स्ट इयरमा चाहिँ 2,500 भएको छ र हाम्रो डिक्लाइनिङ मेथडबाट हाम्रो रेट 53.3 आएछ भनेपछि हामीले एभ्री इयर चाहिँ 53.3 को रेटले डिक्रिज गर्दै जान्छ। सो हामीले 53.3% इन्टु 10,500 गर्दाखेरि कति आउँछ भनेर लेख्नुपर्छ। हाम्रो चाहिँ कति आयो 5,596.5। सो हामीले स्ट्रेट लाइन मेथडबाट पनि निकाल्यौँ, डिक्लाइनिङबाट पनि निकाल्यौँ। अब चाहिँ हामीहरूले यिन दुइटामा कुन ग्रेटर छ हेर्नुपर्छ। सो अभियसली रेटबाट नै ग्रेटर आएको छ, जुनबाट ग्रेटर आएको छ त्यसलाई बुक भ्यालुले सब्ट्र्याक्ट गर्नुपर्छ। 10,500 माइनस 5,596.5। सो हाम्रो कति आयो 4,903.5 आयो। अब हाम्रो फर्स्ट इयरमा कति आयो हाम्रो बुक भ्यालु चाहिँ 4,903.5 आयो। अब हाम्रो भनेपछि अब हाम्रो यसको बेस भ्यालु नै यो हुन्छ सेकेन्ड इयरको गर्दाखेरि। सो अब हामी अब लाइफ अफ इयर चाहिँ यहाँ 3 हुन्छ, गर्दा हाम्रो 1467.833 आयो। अब फेरि हामीले यही रेटले बुक भ्यालुलाई यही तरिकाले गर्नुपर्छ। यहाँ चाहिँ इन्टु गर्दाखेरि चाहिँ हाम्रो 533 इन्टु 4,903.5 गर्दा चाहिँ यति आयो 2,613.566। सो अगेन हामीले कुन ग्रेटर छ हेर्नुपर्छ यो दुइटामा, ए ग्रेटर छ अभियसली। सो हामीले बुक भ्यालुलाई रेटसँग सब्ट्र्याक्ट गर्नु पर्यो। यो सब्ट्र्याक्ट गरेको हजुरहरूले यहाँ लेखेर पनि देखाउन सक्नुहुन्छ। गर्दा चाहिँ सब्ट्र्याक्ट गर्दा हाम्रो 1,289.934 आयो। सो अगेन हाम्रो बुक भ्यालु यति आएपछि यहाँनिर 0.934 माइनस 500 बाई अब 3 2 गर्दा हाम्रो भ्यालु कति आउँछ माइनस 500 डिभाइड बाई 2 गर्दाखेरि 894.967 आयो। आएपछि अब हाम्रो स्ट्रेट लाइन मेथडको आयो। फेरि अबबाट चाहिँ 0.533 इन्टु 2289.934 गर्दा चाहिँ 1220.535 आयो। अगेन हामीले कुन ग्रेटर छ हेर्नुपर्छ, अभियसली यही छ। सो अगेन हामीले बुक भ्यालु माइनस यो गरेर यहाँनिर लेख्नुपर्छ, 0.535 गर्दा यति भ्यालु आयो। अब फेरि हाम्रो बुक भ्यालु यो भएपछि हामीले 1669.399 माइनस 500 गर्दाखेरि यहाँ सब्ट्र्याक्ट गरेर लेख्नुपर्छ, हाम्रो 569.399 आयो। अब फेरि यही रेटले हामीले हाम्रो बुक भ्यालुलाई मल्टिप्लाई गर्नु पर्यो, इन्टु 1069.399 कति आयो? 0.533 इन्टु 1069.399 गर्दा चाहिँ 569.99 आयो। यहाँ हेर्दाखेरि चाहिँ यो ग्रेटर आयो, तर लास्टमा चाहिँ हामीहरूले जुन यो ग्रेटर आए पनि हामीले स्ट्रेट लाइन मेथडमा स्विच गर्नुपर्छ लास्ट स्टेप, लास्ट इयरमा चाहिँ। अनि हामीले बुक भ्यालु माइनस स्विच गरेको स्ट्रेट लाइनको भ्यालु सब्ट्र्याक्ट गर्नुपर्छ, 1069.399। सो 1069.399 माइनस गर्दाखेरि हाम्रो सब्ट्र्याक्ट गर्दाखेरि 500 आयो। कुन भ्यालु सब्ट्र्याक्ट गर्नुपर्छ लास्टमा, यो कन्फ्युज चाहिँ नहुनु होला कि लास्टमा चाहिँ यो ग्रेटर आयो भनेर भ्यालु होइन कि स्ट्रेट लाइनमा स्विच गरेर त्योसँग बुक भ्यालुलाई सब्ट्र्याक्ट गरेर लेख्नुपर्छ। हेर्नुहोस्, हाम्रो 500 आयो र हाम्रो क्वेसनमा पनि salvage value 500 at the end भन्ने छ र यहाँ पनि 500 छ, हाम्रो लास्टमा पनि 500 आयो भनेपछि हाम्रो एन्सर मिलेछ। यो हेरेर चाहिँ हजुर आफ्नो एन्सर कन्फर्म गर्न सक्नुहुन्छ। सो फेरि एकचोटि हेर्नु होला है, हामीलाई सुरुमा ओरिजिनल कस्ट 10,500 दिएछ, स्याल्भेज भ्यालु 500 र लाइफ चाहिँ 4 इयर दिएछ र यसलाई चाहिँ हामीले स्ट्रेट लाइन र दुवै मेथडबाट गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले सबभन्दा सुरुमा डिक्लाइनिङबाट यसको रेट निकाल्यौँ। यसको फर्मुला चाहिँ 1 minus S by I power 1 by N छ। यहाँ दिएको भ्यालु मैले यहाँ सब्सटिट्युट गरेर यहाँ रेट निकालेँ। रेट निकालेपछि अब हामीले स्ट्रेट लाइन र दुवैबाट गर्नुपर्छ। स्ट्रेट लाइनको फर्मुला चाहिँ original cost minus salvage value divide by number of year गरेर मैले यहाँ 2500 निकालेँ र फेरि हाम्रो 53.3% आएको थियो, त्यसलाई चाहिँ बुक भ्यालुसँग मल्टिप्लाई गरेर पनि डिक्लाइनिङ डेप्रिसिएसन क्यालकुलेट गरेर यिन दुइटामा जुन भ्यालु ग्रेटर हुन्छ त्यहीसँग हामीले आफ्नो बुक भ्यालुलाई सब्ट्र्याक्ट गरेर यो भ्यालु निकाल्नुपर्छ। र यही प्रोसेस मैले कन्टिन्यू गरेर र स्ट्रेट लाइन मेथडमा चाहिँ हामीहरूले 4 इयर भनेछ भनेपछि हाम्रो एभ्री इयर चेन्ज भइरहेको छ, त्यही भएर हामीले सुरुमा 4, फर्स्ट इयरकोमा 4 लेख्नुपर्छ, सेकेन्डकोमा हामीले 3, 2 र या 1 भएको मैले लेखेको छैन, यसरी गर्नुपर्छ। रेटमा चाहिँ त्यस्तो कन्फ्युजन हुनुपर्ने छैन, हामीले एकचोटि रेट निकालेपछि त्यसलाई नै बुक भ्यालुले मल्टिप्लाई गर्दै यहाँ लेख्ने हो। लास्टमा चाहिँ स्विच गरेर हामीले आफ्नो एन्सर कन्फर्म गर्न सक्छौँ। सो आजलाई यति नै, thank you. So केही कन्फ्युजन भयो भने तल कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.